र धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ, त्यसै गरी नगर प्रहरी पिको बिरुवा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। रोप्न लागिरहेको राम्रो रहेछ
चाम्रो भन्दा पनि यो
पनि। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु शुभ बिहानी। हामी यति बेला यो सेउती खोलाको पूर्व धरान र तराको यो डिभाइडरमा यति बेला हामी आइपुगेका छौँ दर्शक महानुभाव। र धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ, त्यसै गरी नगर प्रहरी अभियानकर्मीहरू यति बेला यस स्थानमा आइपुग्नु भएको छ। दर्शकवृन्द, आज के छ त भन्ने विषयमा पनि तपाईँहरूलाई म
सोली अङ्कल सोली, बिस्तारै जाऊ, बिस्तारै गएर
दिने नै छु म जानकारी।
यो सुरु यहाँ
डिभाइडर
रोप्नुको लागि हो कि यो यसरी
होला, छिटो आउनु न।
होइन, टाढा टाढै हो, टाढा टाढै हो।
यहाँ होइन
यो ठाउँमा मात्रै एउटा
धुपीको बिरुवा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसलाई धुपी भन्ने कि के भन्ने यसलाई?
यो गोल्डेन धुपी हौ, गोल्डेन धुपी अरे।
गोल्डेन धुपी, गोल्डेन धुपी दर्शक महानुभाव।
धेरै खालको रहेछ नि त, गोल्डेन धुपी भन्ने थिएँ भेट
ए ल ल
दूरी हेरेर है।
ल
त्यो गाडी स्लो गर तिमीहरूले।
लो अब यहाँ उसले खसी
दर्शकवृन्द, यति बेला यो गोल्डेन धुपी रोप्नको निमित्त यति बेला उहाँहरूले बेल्चा गैँतीको सहायताबाट सुरुवात गरिसक्नु भएको छ।
त्यहाँदेखि यता यतै गर्नु त्यहाँ यहाँदेखि हजुर, यहाँदेखि फर्स्ट, यहाँदेखि हजुर फर्स्ट यो भयो।
कति कतिको यो
अनि त्यहाँदेखि
दूरीमा रोप्ने भन्ने विषयमा पनि यहाँ टेक्निकली रूपमा उहाँहरूले
बेलचाले काम गरिहाल्छ कि, बेलचाले यसो गर्ने कि।
ल धरानदेखि नै बेल्चा गैँती चाहिँ नै लिएर आउनु भएको छ। यहाँ निकै चाम्रो छ है क्या हो? चाम्रो रहेछ है, चाम्रो भइसकेको छ। ल ल है ल है, बट्टाबट दर्शकवृन्द, यति बेला नगर मेयर साहबले यति बेला पहिलो बिरुवा रोप्न लागिराख्नु भएको छ दर्शक महानुभाव।
आगुनको दिनमा
लिलाको नि एक्सन राम्रो छ।
आगुनको दिनमा
ल ए अलिकति आउनुहोस् न, धेरै स्वागत छ तपाईँ।
ल दर्शकवृन्द, यो माटोमा निकै सुक्खा लागिसकेको रहेछ, किनभने पानी नपरेको धेरै नै भइसक्यो नि त।
खोला किनारा
एकदमै
साह्रो रहेछ।
यस्तो साह्रो छ लु,
आम्मा हो,
अगाडि तान्दैछ सर तपाईँले।
ल निकै नै भयङ्कर साह्रो रहेछ।
कडा छ।
ल दर्शकवृन्द, यति बेला यो
झम्पलले त निकाल्न गाह्रो हुने रहेछ।
जमिनतिरै तानिरहेछ। ल ओहो, राम सर, ल है त राम सर, कतिको सुन्दरता होला राम सर यसो हेर्दा?
एकदम राम्रो छ। यहाँ अब बिरुवा रोपेर अझै आवश्यकता छ।
आवश्यकता छ यहाँ।
यो अरूभन्दा पनि कसरी बुझ्नुपर्छ भने नि, हामीले धरानलाई हराभरा बनायौँ भने यो बाहिरबाट चाहिँ तपाईँको यसको चाहिँ तपाईँको रिजल्टहरू राम्रो आउँछ नि त होइन।
ओहो,
धरानेले साह्रै राम्रो गरेछ, हरियाली छ, फुलहरू रोपेको छ रोड रोडमा, कति जाँगरिला छ धरानेहरू, सहर त्यति राम्रो छ, मान्छे पनि राम्रो छन्, सबै छन् भन्ने सन्देशहरू जान्छ।
हजुर,
त्यसैले हरियाली बनाउने हो पुरै, तपाईँको बिरुवा रोप्ने, फुल रोप्ने, पुरै हरियाली।
हरियाली बनाउने हो।
अब यहाँबाट सर पुल कटेपछि आनन्द, अब धरान सुरु भयो, अब हेरौँ है धरानको अर्कै खालको हुन्छ यहाँनिर वातावरणहरू भन्ने खालको चाहिँ अलिक त्यस्तो चाहिँ अलिकति मानसिकता होस् कि जुन घुम्न आउने मान्छेलाई चाहिँ भनेर आज हामी यो रोप्न आएको यहाँनिर।
ओहो हो, पक्कै पनि पक्कै पनि यो सकिएला यहाँ आज। यो माटो त निकै चाम्रो रहेछ,
चाम्रो भन्दा पनि यो अब अलिकति सुक्खा लाग्यो, चाम्रो चाहिँ अब यसलाई रोपेर पानी पनि लाउनु पर्छ, बचाउनु पर्छ नि, आउनुपर्छ नि बेला बेला पानी हाल्नुलाई।
बचाउन सकिन्छ।
बिरुवालाई रोपेर छोड्ने होइन नि,
मालीहरू हुनुहुन्छ, उहाँहरू प्रायः आउनुहुन्छ।
आएर अब पानी लाउनु पर्यो, पानी लाउने हो।
हो हो, thank you so much Ram sir. दर्शक पनि यति बेला यहाँ लीला सर के छ, बचाउन सकिएला?
हजुर सर, होइन एकदम राम्रो छ सर। अब यो बिरुवा छ नि, बिरुवा पनि एकदम राम्रो बिरुवा के सर।
हजुर
यो धुपी पनि एकदम राम्रो धुपी लियोस्।
हजुर,
अब बाटोमा हेर्दाखेरि पनि एकदम रमाइलो। यो चाहिँ एउटा बाटोमा चाहिँ अब यो हाइवेमा पर्यटकहरू अब विभिन्न ठाउँकोमा चाहिँ यात्रुहरू आउँदाखेरि अथवा देश तथा विदेश स्वदेशबाट विभिन्न नेपालकै पनि विभिन्न ठाउँबाट चाहिँ धरान आउँदै गर्दाखेरि यहाँ चाहिँ राम्रो धुपीका बोटहरू विभिन्न चाहिँ रङ्गी चङ्गी बिरुवाहरू देखेर कति राम्रो हुन्छ क्या, सौन्दर्य हुन्छ। र मेयरज्यूको चाहिँ भिजन पनि यही हो, धरानलाई एउटा सुन्दर नगरी बनाऊ भन्ने हो। र त्यसै बाटोमा यो पनि पर्यो।
ओहो, दर्शक यति बेला
सानो भयो अलिक सानो माटोले पकुलो पार्नु पऱ्यो नि।
हजुर
यही हो गोल्डेन धुपी। गोल्डेन धुपीलाई यति बेला यहाँ रोप्ने काम भइराखेको छ। दर्शक हेर्नु, एउटा त लगभग फाइनली एउटा गोल्डेन धुपी रोप्ने काम भइसकेको छ भने यहाँ दोस्रो पनि यहाँ रोप्ने काम यति बेला भइराखेको छ। हाम्रो सेतुलाल दाजु र अब राजै नै गोविन्द बहादुर आदरणीय दाई, उहाँहरूले चाहिँ यो दोस्रो बिरुवा रोप्ने काम भइराखेको छ। ल है त, आफ्ना पिता पितृलाई सम्झिँदै यसलाई चट्टसँगले दर्शक यति बेला मेयर साहबले सबै चाहिँ नि बिरुवाहरू लगभग 18-19 वटा, लगभग कति हो जम्मा कतिवटा बिरुवा रहेछ? हजुर 15वटा।
15वटा गोल्डेन धुपी।
ओहो ल, 15वटा, 15वटा गोल्डेन धुपी छ यहाँ। ए के भयो, घोडामा लाग्छ है? ओहो, यो हो नि त हानाइ त, उहाँको त व्यापक रहेछ यार।
हो नि,
ओहो, गोल्डेन धुपी रोप्नको निमित्त यति बेला यहाँ
हेर्नु त अब यस्तो काम गर्ने मान्छे पाइप तान्न गएपछि के भोकै आउन त सकिँदैन, मासु र भात त खानै पर्यो।
ओहो
तर अरूले चाहिँ यो खाएको हेर्नु त, खनाइ हेर्नु न, खनाइ हेर्नु न।
ओहो ओहो ओहो, ल ल डिभाइडर।
मर्छ नि त यो सर, फेरि पानी हाल्दा सबै
दर्शक
त्यो भएर चाहिँ हो।
त्रिलोचन सर, होला के यहाँ के होला?
हजुर सर, हुन्छ नि सर, नहुने सम्भवै छैन।
सम्भावना छैन, गरेपछि हुन्छ नै।
हजुर, कोसिसै गरेन भने चाहिँ हुँदैन, कोसिस गर्नु पऱ्यो।
सबैभन्दा ठुलो कोसिस नै हो, हुन्छ गर्नुपर्छ भन्नैपछि त्यसलाई।
हजुर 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 हजुर।
ओहो, यो हजुर,
यो अब खाल त अलिक साह्रो साह्रो होइन, अर्ग्यानिक माटै हो नि त यो।
ओहो, यो अर्ग्यानिक नै हो पक्कै।
अब यो बिरुवामा अलिकति माटो खकुलो गरेर लगाएपछि जागिहाल्छ, पानी लाइन्छ यसमा।
त्यसो त माली दिदीबहिनीहरू हुनुहुन्छ, डेली आउनुहुन्छ होइन, उहाँहरूको काम।
हजुर हजुर, उहाँहरूले हेरिहाल्नुहुन्छ। अहिले एउटा यसो देखाएर राखेर गरेपछि यो हुन्छ है भन्ने उदाहरणहरू दिँदैछौँ कि हामीले, नहुने भए मासतिर मरिसकेको हुन्छ नि त।
उदाहरण फकटै यो डिभाइडर पनि त्यत्तिकै बसिराखेको छ होइन।
हजुर,
यसलाई चाहिँ हामीले यो खालको धुपीहरू रोप्न सक्यौँ भने सुन्दरीकरण।
यसले अर्को हजुर के फाइदा गर्दो रहेछ, यो वान वे त भइ नै हाल्यो होइन, जाने र आउने मात्रै।
ओहो,
यसले रातको समयमा चाहिँ बिरुवाहरू रोप्यौँ भने यहाँको एउटा गाडीको लाइट अर्को गाडीमा नपर्ने क्या कुदाउँदाखेरि पनि बिरुवाहरूले त्यो काम पनि गर्छ।
हो हो सँगसँगै
सौन्दर्यता सँगसँगै हामीले रातिको समयमा यात्रा गर्दाखेरि चाहिँ गाडीको लाइट डाइरेक्ट आँखामा आउँदैन, बिरुवाले गर्दा छेकिन्छ नि त।
हजुर हो, यहाँ यहाँ केही छ भन्ने पनि बुझिन्छ।
हजुर हजुर हजुर, केही रहेछ भन्ने पनि देखिन्छ।
हजुर
त्यस्तै छ हजुर हाम्रो धरानमा चाहिँ।
धेरै गहिरो धेरै गहिरो
हुन्छ, thank you sir. ल
यही त छ त, अलिकति भन्ने कुरोलाई के होइन हो नि।
निकाल्नु निकाल्नु त भाइ, निकाल्न पाउँदैन अहिले यहाँ।
ल, यो
यो यहाँ यसमा लगाइदिनु।
जङ्गलको माटो लिएर आउनु भएको छ। यो जङ्गल भनेको मतलब चाहिँ यता अर्ग्यानिक माटो लिएर चाहिँ नि 15-16वटा बिरुवा छ यहाँ।
ल्याउँछु म।
बिरुवालाई चाहिँ नि जङ्गलको माटो र अझ यो चाहिँ नि प्रयोग नभएको माटोलाई पनि यति बेला यहाँ ल्याएर चाहिँ नि हाल्ने काम हाम्रो ज्ञान दाइले भइरहेको छ।
अब यो कालो माटो दामी हुन्छ। हुन्छ कि अलि ल्याऊ। हुन्छ हुन्छ।
यहाँ माटो लाउने कुरो भएको छैन।
अझ बोरा भएदेखि
बोरामा बोरा चाहिँ मैले खोजेँ फेरि पनि नभेटेर कतिवटा बाँकी आजको भात पाक्यो होला,
आजको भात पाएको होला होइन? ओहो,
बिरुवै कम्ती रहेछ त्यसमा।
बेलुका र यो चलाएपछि त पाकिने
बाँकी नै हाल्छ होइन?
हुन्छ सङ्गर भाइ, अलिक त्यहाँ उमा ल्याउनुपर्छ जस्तो। पानी चाहिँ दुई ड्रम जस्तो भएदेखि आज यो चाहिँ भिजाइराख्नुपर्छ क्या, नभिजे चाहिँ पानीको व्यवस्था गर्नु जाउँ न तलतिर बरु, यतातिर ड्रम होला कि होइन, एक दुईजना चाहिँ।
हो,
पानी त अहिले गाडीले सर्दै भन्यो भने गाडी आइहाल्छ।
आउँछ आउँछ।
तर यो 4-5वटालाई चाहिँ
माली दिदीहरू आइहाल्नुहुन्छ, दिदी बहिनीहरू।
साइडमा झारौँ यो।
ल प्रसाद सर, ओहो, यो कन्सेप्ट कस्तो लागिरहेछ?
यस भयो। यो कन्सेप्ट एकदमै हामी काम गर्छौँ, काम त सबैले गर्छ होइन, तर काम हामी अलग ढङ्गले गर्छ। त्यो हो होइन।
यो बाँसलाई अनसिजन भएन यो?
काम गर्नुलाई असार साउन बिरुवा असार साउनै चाहिँदैन। यो गोल्डेन धुपी भनेको हामीले थोरै भन्दा लिमिट रोपेर हामीले पानी आफूले हालेर पनि बचाउन सकिन्छ।
हजुर
यो बाँचिसकेपछि अटोमेटिक यसले पानी गरिहाल्छ। अब किनभने 2-3 महिना चाहिँ सुक्खा सिजन होइन, त्यो बेलासम्म हामी पानी हालेर नि यसलाई बचाइहाल्छौँ सर।
हजुर हजुर, ए भनेपछि बचाउन सकिन्छ।
त्यो छ बचाउँदा डेफिनेटली हामी काम गर्छौँ, अलग ढङ्गले गर्छौँ जो पनि काम होइन। 15 छ सर, त्यो पनि अझ छ अगाडि 4वटा छ अब यहाँ।
ल ल ल
यहाँ साथी
ल ल है ल ल। साथीहरू, यति बेला हामी यो सेउती खोलाको चाहिँ नि पूर्वपट्टिको भागमा यति बेला हामी छौँ। माटो यो चाहिँ नि मलिलो माटोलाई बिरुवाको फेदमा लाउनको लागि तपाईँले ल्याइराख्नु भएको छ नि बिरुवा पनि। यो माटो कता हो?
जहाँ ल रोपेको ठाउँमा जहाँ रेडी छ त्यहाँ।
यही होला। रेडी रेडी सर, के त्यहाँ? ए अब बोकिराख्नु पर्ने भयो। अब चाहिँ टन्नै रहेछ नि त नि। हेर्नुहोस् है, बिरुवा त अझै टन्नै छ। ल धरानमा हरेक दिनै हरेक कामहरू भइराखेको हुन्छ, श्रम भइराखेको हुन्छ। नगरको लागि जनताहरूले चाहिँ नि श्रमदान गरिराखेका हुन्छन्। आज तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो काम जुन भइराखेको छ, यो काम भनेको कुनै बोरा पनि रहेछ। ल बोरा, ल सकियो होला अब चाहिँ बिरुवा। ल दर्शकबिन, यति बेला हामी यो सेउतीको पारी पूर्वपट्टि भनेको चाहिँ यता इटरीतर्फ छौँ दर्शक महानुभाव। र यो डिभाइडर तपाईँहरूले देखिरहनु भएको छ। यो डिभाइडर अहिले चाहिँ फोकटिया छ, यहाँ हरियो झार जङ्गलहरू पनि केही पनि छैन, सुक्खा लागिराखेको अवस्था छ र यहाँ भएका झारहरू पनि मरिराखेको अवस्था छ होइन। त्यसमा चाहिँ यो गोल्डेन धुपी अहिले मेयर साहब उहाँ स्वयं आउनु भएको छ, उहाँले ल्याएर यति बेला यो सुन्दरीकरणको लागि यो डिभाइडरमा चाहिँ नि यो गोल्डेन धुपी रोप्ने काम यति बेला भइराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। पक्कै पनि यो बाँच्छ, किनभने माली दिदीबहिनीले दिनदिनै आएर चाहिँ यसलाई पानी हाल्नुहुन्छ मेयर साहबको निर्देशनमा। त्यसो भएको हुनाले गर्दाखेरि हामी बचाउन सक्छौँ भन्ने पनि छ होइन, बाँच्न पनि सक्छ दर्शक महानुभाव। यस्तो छ है, अहिले बिहानै छौँ, हुस्सु लागिराखेको छ पुरै। ल बोरामा यसरी माटो, यो चाहिँ जङ्गलबाट चाहिँ ल्याइएको माटो हो, यहाँ हाल्ने काम भइराखेको छ यहाँ
पानी लगाएपछि मल सबै गइहाल्छ तल। यहाँ आउँदैछ, यहाँ आउँदैछ कालो माटो।
यसरी।
यो
यति भए चाहिँ एकदमै खुसी भयो हजुर, यो
हो
दिपेश भाइ, यो फिनिसिङ जापानिज के होइन, म चाहिँ होइन,
एकदमै खुसी भयो।
फिनिसिङ,
फिनिसिङ जापानिज होस् क्या, दामी हुन्छ क्या कुनै पनि सामानको,
ओहो ओहो हो, जापानिज चाइनिज पनि राम्रो त राम्रै हो होइन।
होइन त? होइन, खासाको अलिक फिनिसिङ हुँदैन।
अँ अँ
मैले भन्नु खोजेको के भनेदेखि नि, अब यही जुत्ताको उदाहरण दिन्छु क्या म। यो जुत्ता यदि तपाईँ चाहिँ इन्डियाले फिनिसिङ गर्ने भनेदेखि होइन, अन्यथा त नहोस्, छिमेकी राष्ट्र हो, फिनिसिङ अलिक राम्रो हुँदैन क्या।
अँ अँ अँ
यो फेरि तपाईँ चाहिँ जापानमा अथवा युकेमा फिनिसिङ भयो भने चाहिँ UK company, Japanese company finishing चाहिँ फेरि चट्ट निकालिदिन्छ क्या।
अँ
फिनिसिङ भन्नु खोजेको के हो, अब यो फिनिसिङ हेर्नु त च्याट्ट होइन।
यो फिनिसिङ च्याट्टै।
अब यहाँनिर फिनिसिङ ल हेर्नुहोस्, यो अलिकति इन्डियन जस्तो भयो, माइन्ड चाहिँ नगर्नु होला, हो कि होइन भन्नु त?
अँ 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 अँ
ल हेर्नु त यतातिर अब यो तपाईँको चाहिँ नि त्यो भन्छ नि के अरे जङ्गलमा पाउने बोक्सी काँडा जस्तो भयो नि त, दुम्सी काँडा जस्तो। एकछिन यहाँ बिरुवा रोप्दैछु, अब यसलाई चाहिँ फिनिसिङ यहाँ बिरुवा रोप्दैछु भन्दैछु मेरो सँगसँग।
अँ ल दस बजे त्यो बेला यहाँ।
अब यसलाई चाहिँ फिनिसिङ यता र यसरी के यसो च्याट्टै ए चारैपट्टिबाट चाहिँ यसलाई सट्ट हानिदियो भने फिनिसिङ फेरि यति मजाको भयो कि।
अँ अँ हो अँ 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 भरे भरे के अरे यहाँनिर बाँसको टाटी राख्नु पऱ्यो भने सजिलो हुन्छ,
हजुर हजुर, यो चाहिँ अब किनभने अलिक चाँडै झारले पनि पुर्दैन होइन,
पर्दैन। ओ ओ ओहो, अब चाहिँ केही छ जस्तो भयो क्या होइन,
भएन त अब चिटिक्कै। हजुर हजुर, अब यसलाई टक्क यस्तो गरेपछि त
केही छ।
हजुर
हामी धरानमा ज्यात्रो छौँ, अन्त मान्छेहरू भदौमा बिरुवा रोप्छ,
ल
ल ओहो, ल गजब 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 है।
हजुर गजब भइगयो यो तपाईँ चाहिँ।
अरू नगरमा जेठमा रोप्छन्, हामी भनेको फागुनमा रोप्ने धराने भनेपछि अब कस्तो ज्यात्रो छौँ त हामी। यस्तो सुक्खाको बेला बिरुवा रोप्छौँ र उमार्छौँ, फुलाउँछौँ भनेपछि अरू नगरमा भनेको तपाईँको जेठमा रोप्ने बिरुवा भनेको जेठमा रोप्ने, हामी फागुनमा
भदौतिर रोप्ने हो नि त खास त होइन, साउन भदौ बडो गजब।
रोप्छौँ।
यो बेला छिटो बिरुवा।
ल तपाईँले थाहा पाउनुभयो होइन, हामी 17-18वटा बिरुवा चाहिँ नै 16-17वटा बिरुवा चाहिँ एकैछिन हामीले रोप्न सफल भयौँ। अब भने चाहिँ हामी पुनः फेरि घर फर्किँदैछौँ। ल गजब छ, काम गरे।
हामीले आज बिरुवा सम्पन्न गरिसक्यौँ।
गर्ने।
बिस्तारै गए पनि पुगिन्छ काकाहरू भिट्टा आउनु।
ल यति बेला औजारहरू व्यवस्थापन गर्ने काम भइराखेको छ। औजार ल ल दर्शक महानुभाव, यति बेला हामी
जाऊ त यहाँ पानी लिनुलाई।
यहाँबाट चाहिँ नि
जाऊ जाऊ पानी जाऊ।
ल जाउँ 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 साथीहरू, ल ल है, ल जाउँ।